63को जनआन्दोलनको याद भइरहेको छ। त्यति बेला हामी
लाइट देखिएन।
होइन ठिकै छ, 62-63को जनआन्दोलनको याद भइरहेको छ, जति बेला म आफै हामी पनि भर्खर म मात्रै नवलपरासीमा आएको थिएँ र त्यति बेला हामीले स्वयं नै नेतृत्व, रामनगर त्यो गाउँ हो जसले चाहिँ स्वयं नेतृत्व गरेर जनआन्दोलनलाई अग्र दीर्घमा समग्र रामनगरवासीहरू हामी चाहिँ अघि थियौँ। त्यसै क्रममा हाम्रो विष्णु पाण्डेज्यू, हामीहरू लगायत सबै साथीहरू अग्रपङ्क्तिमै थियौँ र त्यति बेलै परासीमा एकदमै त्यति बेला प्रशासनले आतङ्कित पार्ने हिसाबले नै हामीहरूलाई पहिलो हिसाबले आतङ्कित पार्ने काम गरेको थियो र कुनै ठुलो प्रदर्शनकारीको तर्फबाट कुनै अभद्र व्यवहारहरू भएका थिएनन्। शान्तिपूर्ण रूपमा प्रदर्शन हुँदै गर्दाखेरि हामी त्यो बुद्ध चोकनेरै थियौँ, हामी हस्पिटलको पेरिफेरीमा थियौँ। एकैचोटि गोली पड्केका आवाजहरू र एकैचोटि अश्रु ग्यास लगायतका कैयौँ अब एकदमै गोली पड्केका आवाजहरू आए र हामी तितरबितर पनि हुन बाध्य रह्यौँ। र त्यति बेला मलाई अहिले पनि याद छ, एकजना विष्णु पाण्डेजी ढल्नुभयो त्यति बेला हाम्रो आँखाको अगाडि नै, र एकजना सायद बरघाटतिरको व्यक्ति हुनुहुन्थ्यो, उहाँलाई म नाम चिनिनँ, उहाँ एकदमै चाहिँ रगत गर्दनबाट गोलीले छोडेको थियो, सम्भवतः उहाँलाई केही भएन, समयको कुरा केही भएन उहाँलाई। र यसै गरी अर्को एकजना हुन्थ्यो भुमैको एकजना भाइ, उहाँलाई पनि गोली लाग्यो र उहाँलाई पछि उपचार पछि उहाँ हुनुभयो। र हामीलाई त्यसको यो मैले त्यति बेला लेखेको पनि थियो, यसरी बग्यो परासीमा रगत भन्ने दैनिक लुम्बिनीमा एउटा मैले चाहिँ त्यति बेलाको अवस्थालाई लेखेर सायद एक वर्ष त्यसको आसपासतिर मैले एउटा लेख पनि लेखेको थिएँ शहिद विष्णु पाण्डेकै सम्झनामा र त्यति बेलाको हामीहरू अनुभवमा। र मलाई के महसुस भइरहेको छ भने एउटा जुन उत्साह, जुन जनयुद्धको उत्साह अथवा जनआन्दोलनको जुन उत्साह थियो र समग्र जुन नेपालीहरूको जुन उत्साह थियो कि आम 62-63को परिवर्तनपछि सबै आम नेपालीको चेहरामा एउटा चाहिँ परिवर्तन आउँछ। समग्र शहीद परिवारको कुरा मात्र होइन, म समग्र नेपालकै कुरा गरिरहेको छु। र जुन किसिमको अपेक्षा थियो, परिवर्तनको जुन अपेक्षा थियो र हिजोको शहीदको रगतको मूल्यमा हिँडेको जस्तो अहिलेका हाम्रा नेताहरूमा सायद हिँडेको भए यो जस्तो आउँथेन पनि। प्रथम संविधान सभाको विघटन, दोस्रो संविधान सभाको निर्वाचनपछि पनि अहिलेसम्म आइपुग्दाखेरि कतिपय क्षेत्रमा संवेदनशील समग्र राष्ट्रको चिन्ताभन्दा कतिपय दलको स्वार्थ र दलभित्र पसिसकेपछि व्यक्तिको स्वार्थले गर्दा सायद समग्र शहीदहरूको सपना माथि त्यति संवेदनशील भएको जस्तो मलाई महसुस भएको लाग्दैन।
यहाँलाई धन्यवाद। यहाँको शहीद परिवारलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। अहिले हामी शहीद सप्ताहको उपलक्ष्यमा म आफ्नै एउटा पहलमा उहाँबाट आएँ र यहाँको दृश्यलाई कैद गर्न सकेँ। मिल्यो भने तपाईँ 16 गते जनज्योति प्रगतिमा पनि कार्यक्रम छ, मिल्यो भने तपाईँ आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ, किनभने त्यहाँ तपाईँको बारेमा केही हुन सक्ला।
त्यहाँ कार्यक्रम छ मेरो, उहाँ कपुवा भैरवा बोलाएको
ठिक।
कहाँ, कुन ठाउँमा?
भैरवा के युवा सङ्घ केले अरू कार्यक्रम छोड्यो भने आउनु होला भन्नुभयो।
हजुर, ल ल ठिक छ। यहाँ आइयो है, तपाईँ घरमा आइयो लाग्यो। हस् त, धन्यवाद यहाँलाई पनि। यहाँ शङ्कर सरलाई पनि अब आफ्नो अमूल्य समय दिएर हाम्रो साथ आउनुभयो र मलाई यहाँसम्म ल्याउने आफ्नो कष्ट गर्नुभयो, यसको म उहाँप्रति धेरै आभारी छु र शहीद परिवारप्रति मेरो हार्दिक श्रद्धाञ्जली सदैव रहनेछ शहीद विष्णु प्रसाद पाण्डेज्यूमा। हस् त, नमस्ते।